हेलो सबैजनालाई जय मसीह। अनि फेरि आज पनि म तपाईहरुको साथमा आएको छु नयाँ भिडियो लिएर। अनि के भन्नु भन्नै आएन त। आज चाहिँ माटो लिन नाना र म चाहिँ जान आँटेको। अनि म हाम्रो जङ्गल देखाउँछु ल। माटो लिन जानु पर्नेछ। माटो हामी कहाँबाट लिएर आउँछौँ त्यो सबै देखाउँदै लान्छु ल। हाम्रो नाना रेडी हुनुहुँदैछ, के गर्नुहुँदैछ? गमबुट लाउनु हुँदैछ। भर्खर कोरियाबाट आउनुभएको नानालाई मैले माटो लिन जानु आँटेको, अब लान आँटेको। नानाजी उकालो लाग्यो है।
त्यसै नाना चाहिँ फेरि पावर।
ए हाँसेको भाइरल हुन्छ होला म हाँसेको फेरि। नानाको बुट लन्डनदेखि मगाउनु भएको।
रुख हेर न कस्तो दामी। ओ my
वाह, ये करमका रुख है। आधी बाटो आइसक्यो, अझै माथि जानुपर्ने छ।
कहाँबाट पो जाने?
अलिक माथिदेखि यस्तो छ हाम्रो बगुवा। यो चाहिँ माथिल्लो टोल घर हेर्नु त कति राम्रो, टक्क लुगा सुकाउने ठाउँ पनि रहेछ।
घुमाइरहेको छ
कस्तो क्युट छ घर। बाटो कहाँ पो, यहीँदेखि उतै हो नाना, उता छिर्नुपर्छ। लु है साथीहरू, हामी त गलेर मर्ने बेला भयो त हौ। आया, अझै माथि जानुपर्ने छ। नाना हौ गलेर हौ थकित। हाम्रो बगुवाको जङ्गल माटो लिनु आउनु साह्रो छ हौ, साह्रो छ, गाह्रो छ, के गर्नु। त्यही हो, जाँदैछौँ हामी खन्ती बोकेर माटो लिएर आउनुपर्ने छ। अस्ति लिएर आएको थिएँ, सकिगयो कि। अनि आज चाहिँ नानालाई लिएर अब दुई भारी ल्यायो भने त अलिक धेरसम्म पुग्छ नि त। अनि चाहिँ लिएर आएको नानालाई। अस्ति एक भारी मात्रै ल्याएको कि कति पनि पुगेन हो। फेरि धेरै बोक्नै सकिँदैन कि, कम्तीले कति धेरै भारी हुन्छ। बरु कम्ती कम्ती लाने, दुई भारी कम्ती कम्ती लाने भनेर चाहिँ नानालाई लिएर आएको। नाना पनि तल भिडियो बनाउँदै आउनुहुँदैछ। अनि एउटा कुरा भन्छु ल, हाम्रो बुढी ममालाई चाहिँ यहाँ माथिको डाँडामा राखेको छ कि। अहिले एकछिनमा म देखाउँछु। यहाँ हामी जानुपर्ने चाहिँ माथि माथि डाँडामा उ यहाँ माथि। त्यो माटो खनिसकेपछि चाहिँ हामी यो डाँडा डाँडा भएर तल आउँछौँ। त्यसपछि चाहिँ म देखाउँछु नि। अनि पहिले बोजू चाहिँ, अनि बोजूलाई यहाँ राख्दाखेरि ढलाइ गरेको नि त नि बोजूको च्यान चाहिँ। अनि चाहिँ यो बाटो यस्तो मैले चाहिँ तलदेखि अब त्यो ढलाइ गरेपछि चाहिँ क्युरिङ गर्नुपर्ने। अनि त्यसको लागि चाहिँ माटो, ए माटो अरे सरी, पानी चाहिँ मैले कति ओसारेँ यो बाटोमा त राति भए पनि, त्यो पनि अब दिन दिने हो। म त गलेर खत्तम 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 भयो, मरे मरे गलेर लास्टै गल्यो। पुरा सखुवाको बोट छ हौ। अलि माथि आउनु, ऊ यहाँ अब आइपुग्न आँट्यो। अब 2-1 मिनट बाटो ऊ यहाँ छ, नजिकै छ। अब मलाई पनि थाहा थिएन, अस्ति बहिनीले यहाँ लिएर आयो कि, नभए त अलिक तलै हामी सधैँ तलैदेखि लान्थ्यौँ। तर यहाँ चाहिँ माटो राम्रो रहेछ कि, माटै माटो, ढुङ्गा चाहिँ नहुने कि। अनि ल, अनि आज चाहिँ त्यो चियान हो। ए म त माटो खनिसकेर जानु होला भनेको। ए ल ल ल ल ल जाउँ न त, हाम्रो बोजूलाई हेर्नु। अनि माटो खन्नु पर्ने थियो, फेरि नानीले यहाँ तल बोजू हेर्नु जाउँ न भन्नुभएर कि। अनि हामी चाहिँ जाँदैछौँ तल, बोजू यहाँ तल राखेको थियो नि त हाम्रो बोजूलाई। कस्तो राम्रो ठाउँ छ।
डाँडामा बेलुका बेलुका चाहिँ कस्तो राम्रो शीतल हुन्छ हौ। अहिले त घाम लागेको छ, कस्तो उराट लाग्दो नि यो पत्ताहरू झरेर है। नाना नाना आउनु भएको थिएन नि तपाईँ?
My first time.
बोजू मेरो नातिनी, मेरो जेठी नातिनी बल्ल आयो, तिमी आयौ भन्नु हुँदैछ होला। ल बनाउनु बनाउनु टिकटक, म यहाँ तल देखाउँछु ल। यहाँ तल हाम्रो गाउँमा कस्तो भयो, धेरै भयो। अस्ति म केमा पो आएको थिएँ, साउन भदौ असोज कार्तिकमा होला आएको थिएँ माटो लिनु भनेरै, त्यति बेला म आएको थिएँ। अहिले त कस्तो उराट लाग्दो भएछ। एरियो डाँडा, यो चाहिँ बाइबलबाट राखेको नाम हो, एरियो डाँडा। अनि यहाँ छ नि हौ हाम्रो मुमाजी, खै बुढी मुमा, बुढी मुमा एलिसिवा राई।
होइन, रिस घमण्ड गर्ने, आरिस गर्ने, हामी एक दिन मरेर गएपछि हाम्रो केही पनि हुँदैन। हाम्रो सिर्फ यो एउटा चिहान हुन्छ। के भन्नु तर एउटै मात्र आशा छ, हामी एक दिन चाहिँ स्वर्गमा हामी भेट्नेछौँ हामी सबैजना। ए ल उयो सकिस त टाइमै सकिगएछ कि।
यो बारबेर गर्नु भनेर के बाबाले जाउँ भन्नुहुँदै थियो मलाई।
ए पुरा
कलरहरू गर्नु पनि सबै कलर गयो नि त, अनि यस्तोमा चाहिँ दुईवटा कलर भनेको छु भन्नुहुँदै थियो, खोइ कहिले हो। अनि हामी फेरि आउनेछौँ यहाँ बोजूको कलर गर्नुपर्ने छ। अनि यो बारहरू भत्किरहेछ नि त, यिनीहरू फेरि बनाउनु पर्ने छ। अनि फेरि पनि आउनुपर्ने छ हौ बोजूको। यहाँ पुरै भत्किएर नि कस्तो चर्किरहेको रहेछ हौ, यिनीहरू सबै बनाउनु पर्ने छ। हामी फेरि आउनेछौँ एक दिन, म तपाईँहरूलाई देखाउने नै छु। गएको हामी अब माथि माटो लिनुपर्ने छ। हामीले चाहिँ छोडिराख्यौँ बोजूहरूलाई, बाई बाई बोजू बाजेहरू। नाना चाहिँ यहाँ पुरा टिकटक बनाउनु हुँदैछ हाम्रो। कति गाह्रो छ टिकटक बनाउनु, यति साह्रो गाह्रो। यसरी टिकटक बनाउनुपर्छ, कसैले लाइक गरिदिँदैन। कस्तो दुःखको कुरा है, दुःख लाग्दो नि। कति दुःख छ बिचरा।
दुःख लाग्छ।
यो आइफोन झऱ्यो भने के हुन्छ, के हालत हुन्छ होला, साह्रो छ। ए एउटा कुरा सोध्छु कि नानालाई, कति वर्षपछि बोजूको चिया आउनु भएको नि त, कस्तो लाग्यो भन्नु न?
खै त अन्त कति वर्षपछि आएको त मलाई थाहा छैन। अब मैले कति ए एकदम कस्तो कस्तो नराम्रो लाग्यो, दुःख लाग्यो मलाई चिहान देखेर।
होइन र पनि अब कस्तो लाग्यो एकचोटि
अब हामी पनि हुन त अब त्यस्तै हुने कि, त्यही नराम्रो।
लाग्यो है। ल ल यहाँबाट टिकटकको लागि यति त गर्नु पऱ्यो नि हो, टिकटकको लागि पत्ता खोज्नु पऱ्यो, बेरी खानुको लागि भन्नु परेन। बेरी खानु, बेरी बेरी होइन हौ, त्यस्तो होइन, खानुहुन्न। एकछिन है, एकछिन है, एकछिन है, एकपालि लाउनु नि, त्यसो भए लाउनु।
लिन आउँछु भन्ने दुल्हालाई पर्खिरहेकी छु। आँखा उठाइ स्वर्गतिर हेरिरहेकी छु। धेरैचोटि।
कस्तो राम्रो देखेको हौ जङ्गल। वाउ, मेरो डोको, मेरो डोको, मेरो डोको, मेरो डोको। यो खन्ती बोक्नै पर्यो हो, यो बिना त कामै भएन नि। फेरि आइपुग्न लाग्यो।
भिडियो बनाउँदा कुदेर झन्डै बुढो ठर्की उक्की गयो
के हो के गयो?
ढुङ्गामा ठोकेर के बुढो ठर्की झन्डै उक्की गयो।
छिया नाना कहाँ पो? यतै थियो कहाँनिर।
पत्ते चाहिँ उखानेको पछि पत्ते चाहिँ
वा कस्तो राम्रो देखेको हौ तपाईँको, झन् कति राम्रो देख्छ होला यसरी जङ्गल के भिडियोमा। कहाँ पो मैले बिर्सेँ त।
फोटो खिच्नु पर्ने थियो नि यार, फोटो खिच्नै पाइएन। यहाँ ऊ फुटे कुचेमा बस्छु ल म।
पर एकछिन कस्तो दामी देखेको।
Oh my God.
ल जानु, यो त उयो हो, भिडियो गर्दैछु त मैले।
फोटो खिच्दै न।
एउटा कुरा मैले ठ्याक्क बिर्सेँ, कहाँनिर पो हो। ला अब के गर्नु,
ल।
ला मैले बिर्सेँ। ओहो कता पो हो, यहीँ तल हो।
ल फोटो खिचेर एकछिनमा फोटो।
ल ए होइन, ऊ त्यो ऊ यहाँनिर, ऊ यहाँनिर। मैले बिर्सिसकेको थिएँ कि कहाँनिर कहाँनिर, बल्ल यहाँनिर बल्ल आइपुग्यो। म त कहाँ ला कहाँ हो कहाँ भएको थिएँ नि, यहाँनिर हो नि त खासमा। ए यो हो नि त, फाइनली हो, फाइनली भेटियो। यहाँ हेर्नुहोस्, यो लानुपर्ने छ, यो पुरा उयो रहेछ हौ पत्ता।
झाडु पनि ल्याउनु पर्ने रहेछ नि त पत्ता फोर्नु। तोड्नु नि त माटो लाने मान्छे है।
अब जाने लाग्यो है लाग्यो साथीहरू, माटो भएको ठाउँमा। हमारा डोको नै ये नाना कि हे मेरो माथि छ। कस्तो राम्रो देखेको हौ जङ्गल। वाउ, मेरो डोको, मेरो डोको, मेरो डोको, मेरो डोको, यो खन्ती बोक्नै पर्यो हो, यो बिना त कामै भएन नि फेरि। जङ्गल के भिडियोमा कहाँ पो मैले बिर्सेँ त।
पर्ने थियो फोटो खिच्नै पाइएन। यहाँ उयो फुट्यो कुच्चामा बस्छु ल म।
पर एकछिन कस्तो दामी देखेको।
Oh my God.
ल जानु, यो त उयो हो, भिडियो गर्दैछु त मैले।
फोटो खिच्दै न।
एउटा कुरा मैले ठ्याक्क बिर्सेँ, कहाँनिर पो हो। ला अब के गर्नु, ला मैले बिर्सेँ। ओहो कता पो हो, यहीँ तल हो। ल
एकछिनमा फोटो।
ए होइन, ऊ त्यो ऊ यहाँनिर, ऊ यहाँनिर। मैले बिर्सिसकेको थिएँ कि कहाँनिर कहाँनिर, बल्ल यहाँनिर बल्ल आइपुग्यो। म त कहाँ ला कहाँ हो कहाँ भएको थिएँ नि, यहाँनिर हो नि त खासमा। ए यो हो नि त, फाइनली हो, फाइनली भेटियो। यहाँ हेर्नुहोस्, यो लानुपर्ने छ, यो पुरा उयो रहेछ हौ पत्ता। ए ड्याम ड्याम भनेको झन् साह्रो अड्कियो त।
हो रहेछ ड्याम ड्याम त।
भरे ड्याम ड्याम
पछि तिमी पनि भाइरल भयो भने है।
अब कहाँ भाइरल हुन्छ।
ओहो यस्तो माटो खनेको भिडियो
अनि नानासँग यसरी माटो लिन आएको भनेर यसो याद होस् भनेर मात्र मैले बनाएको, नभए म बनाउँदिनँ थिएँ हो।
बनाएको होइन, पछि भाइरल भयो भने चाहिँ अब ओहो म यसरी माटो खने
खै मेरो फाटेको लुगाले चाहिँ भाइरल हुन्छु होला, बिर्सेको जहिले बिर्सिन्छु, यो हात नचलाउनु पर्यो।
कास यो चाहिँ केक भएको भए कति खानु हुन्थ्यो नि।
क्वाप क्वाप खानु है।
हजुर
हजुर
लिडिया ढेक्सीलाई पनि ल्याएको भए चाहिँ आज माटो चाहिँ बोक्थ्यो कि।
भरे लगाइदिन्छु ल। त्यसपछि फेरि घर के अरे भन्दै
हेर्दैन त होला के भिडियो
हेरेन भने झन् राम्रो नि। अनि
पठाइदेऊ न भिडियो लिडियाको लागि स्पेसल ढेक्सी। उसको अलिक भए पनि बोसो चाहिँ गर्छ नि त, यस्तो भारीहरू बोकेपछि उसको चाहिँ। मेरो पो अब घट्न लाग्यो, बोसो पनि छैन केही पनि छैन, हड्डी।
फाइनली आइपुग्यो हौ घर, घर आइपुग्यो। बल्ल बल्ल झन्डै मर्नु भयो। चिसो खाने, चिसो
भिडियो बनाउनु पऱ्यो फेरि चिसो
चिसो चिसो खाने हो, आउनु है चिसो खानु गर्मी महिनामा।
आउनु
ए आऊ है आऊ है।
खै मेरो चाहिँ चिसो नि आउनु त।
घर आइपुग्यो बल्ल बल्ल। अब म भिडियो इन्ड गर्छु होला सायद। बेलुका पनि घरको कामहरू पनि छ, अब तिनीहरू पनि देखाएपछि भने त लङ हुन्छ नि त, अनि म यतिमै इन्ड गर्छु होला। अनि बाई राखेँ ल।